ओहो भन्छ पहिला पहिला तर गर्ने बदमासी नगर्नु। 2082 साल असार 15 गते धान 22औं धान दिवसको उपलक्ष्यमा हाम्रो यो बुडुवाफाँटमा नेपाल किसान महासङ्घबाट आज आयोजना गरेको धान दिवसमा हाम्रो सम्पूर्ण महिला दिदीबहिनीहरू र सम्पूर्ण पुरुष दाजुभाइहरू कोही गोरु खोप लगाउँदै हुनुहुन्छ भने कसैले बक्से काम गर्दैछ र हाम्रो दिदीबहिनीहरूले चाहिँ धान रोप्दै हुनुहुन्छ। त्यसो आँखा हुन्छ अब भयो कि यसरी बदमासी नगर्नु कि तपाईँले भ्याउने र रोप्नुपर्छ। अहिले खेलेर एकछिन जाने हो र अनि भ्याउने हुँ भनेपछि चाहिँ त्यो होल्ड गरे गरे हाम्रो म्याडमले पनि ओहो घरमा त धान रोप्नु पऱ्यो भए त कहाँ रोपिन्छ र यसरी यहाँ पार्टीको कार्यक्रममा धान रोपिरहेको छ म्याडमले। ओहो घरमा चाहिँ कहाँ गर्छन् यिनले। ल बाँकी ठिकै छ, आँखा बचाउनुहोस् है, आँखा बचाउनुहोस्। धान दिवसमा धान रोप्नुहोस्, इन्जोय गर्नु, तर हिलो छ्याप्ने काम नगर्नु।
रोप्न नजाने।
जाने उतापट्टि जाने क्या रोप्न र उता जानु अलिअलि पाइजाने रोप्नु।
अन्त उता जानु त।
लाग्यो उहाँलाई के त फोनहरू लाउँछ गीत उहाँलाई लगाइसक्यो गीत
आदरणीय दर्शक महानुभावहरू, यति बेला हामी भिमाद नगरपालिका 5 बुडुवाफाँटमा रहेका छौँ र यहाँ चाहिँ नेपाल किसान महासंघ तनहुँ जिल्लाद्वारा आयोजित बृहत धान रोपाई कार्यक्रममा रहेका छौँ र हामी यहाँ अहिले भने रिसिङ गाउँपालिकाका अध्यक्ष राजेन्द्र कृष्ण श्रेष्ठज्यूले यहाँ रोपाई गर्दै हुनुहुन्छ। यस्तै गरी हामी यहाँ भिमाद एफएमका अध्यक्ष मिलन आलेज्यूलाई पनि देखिरहेका छौँ। यहाँ बाक्सीको भूमिका उहाँ निर्वाह गर्दै हुनुहुन्छ र यहाँ चाहिँ सम्भवतः यो भिमाद नगरपालिकाको निकै नै उर्वर भूमि हो। यहाँ वर्षेनी निकै नै राम्रो धान फल्ने गर्दछ।
यस्तो थियो दाइ, अझ दुई ट्रक मान्छे आउँदै थिए, दुई ट्रक आउँदै थिए, पानी परेर फर्किए दाइ, दुई ट्रक।